एभ्रिवान, नमस्ते सेवारो, welcome back Srijana YouTube channel. आज झन् मैले कहाँ स्टार्ट गर्दैछु भिडियो, लिफ्टमा गर्दैछु।
लिफ्टमा।
यहाँ बाहिर म चाहिँ खाजा खानु गएको 4 बजी, अनि म नुहाएर आएको कि साथीहरू। अनि बाहिर गरौँ भन्दा पनि मान्छे नै मान्छे, हल्ला नै हल्ला छ। अनि आज चाहिँ हस्पिटलको नेक्स्ट डे है साथीहरू, के कस्तो हुन्छ म देखाउँदै जान्छु ल है। भिडियो कन्टिन्यू गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अब भिडियो कन्टिन्यू हुन्छ ल साथीहरू। हामी चाहिँ यहाँ चटपटे आयो ल, हाम्रो चाहिँ भाइले चाहिँ नखाने अरे चटपटे, त्यस्तो हेल्थ केयर छ भाइ। म त चटपटे खाने हो साथीहरू, चटपटे खानु मन लागेर हस्पिटल आएदेखि आज मात्र खानु पाएको।
कोक दिनु, कोक।
आज
हजुर
कोक अनि चिसो के भन्नु?
हजुर
के भन्नुभयो तपाईँ?
होइन, आउनु त यहाँ बोलेको पो त भिडियोमा।
फर्स्ट टाइम त।
यस्तो चटपटे खानु आएको साथीहरू, नास्ता
आज कहाँ छ?
फर्स्ट टाइम तपाईँ पनि कमेडी हुँदैछ अरे थाहा।
भाइ चाहिँ चटपटे खानु।
हेल्थ केयर पछिको लागि पनि
मैले भिडियो गर्नै पाएको थिइनँ साथीहरू। भाइ पनि अहिले आइपुगेको नि त तमकदेखि कपडाहरू लिएर, अनि मैले भ्याउनै भ्याइनँ हौ भिडियो गर्ने। हाम्रो बुवाको चाहिँ एकदम पूजाहरू हुँदैछ साथीहरू, खानाहरू मजाले खाँदै हुनुहुन्छ। त्यही भएर त्यसमा चटपटी खाने यति मन परेको हिजैदेखि मलाई। सँगले चिया पनि आइसक्यो होइन। अनि मेरो नयाँ युट्युब सब्सक्राइबर है साथीहरू, अनि होटेलको साउजी। अनि साथीहरू होइन, तपाईँहरूलाई यो विराट नर्सिङ हस्पिटल आउँदाखेरि होइन खाजाहरू चाहिन्छ भने होइन, यहाँ दाईहरूकोमा सम्झिँदा हुन्छ, आउनु होला होइन।
दिदी बुवाको।
चटपटे मिठो मिठो, चिया पनि मिठो, अनि खाना नास्ता सबै बनिन्छ नि दाई, खाना नास्ता सबै बनिन्छ होइन।
हजुर।
के के चाहिन्छ आउन सक्नुहुन्छ साथीहरू। दाईले सब्सक्राइब गर्नुभएछ, मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँनिर साउजीले। ल thank you so much दाईलाई पनि होइन। अनि तपाईँहरू चाहिँ यो गेट अगाडि छ है साथीहरू, विराट नर्सिङ हो। आउँदाखेरि हस्पिटल आउँदाखेरि यहीँ आउनु होला, मिठो मिठो छ खानेकुराहरू साथीहरू। म चाहिँ यहीँ आउँदैछु होइन, अघि बिहान पनि आएको थिएँ। ल खाऊ, खै बिस्कुट, भाइलाई बिस्कुट ल्याइदिनु।
ए
40 रुपियाँको ल्याइदिनु न, 40 रुपियाँ। ए 40 रुपियाँ खान्छ हौ। उतापट्टि पर छेउको, पर छेउ सबैभन्दा छेउ छ नि उतापट्टि।
कतिको दिनु?
हजुर कति गोटा अरे 5 रुपियाँ अरे?
कतिको?
हजुर।
50को खाऊ न ल, 50को सक्छौ?
मसँग 50 रुपियाँ छ, 100 रुपियाँ खाइदिने हो या भोक लाग्यो।
ए 50 रुपियाँ दिनु न, 50 रुपियाँ। भाइले चाहिँ बिस्कुट खाएको अरे साथीहरू, त्यस्तो मिठो बिस्कुट पनि पाइन्छ है।
अनि दिदी जस्तो चाहिँ छुइनँ है म।
विराटनगरको के गर्नु?
दिदी जस्तो चाहिँ छुइनँ है म।
बदामवाला हो, बदामवाला। दाइहरूकोमा चटपटी पनि एकदम मिठो बनिँदो रहेछ, मैले खाँदैछु मजाले। खाना नास्ता पनि हुन्छ साथीहरू। अर्डर चाहिँ हुन्छ कि हुँदैन?
हजुर,
अर्डर लगिदिनुहुन्छ कि हुन्न? अर्डर गर्दा चाहिँ छैन होला, तर हस्पिटलमा त नि।
अर्डर हस्पिटलमा।
तर पनि खाना खानु आउँदाखेरि, खाजा खानु आउँदाखेरि, नास्ता खानु आउँदाखेरि यहाँ आउनुहोस् ल तपाईँहरू। हौ।
दिदी जस्तो चाहिँ छुइनँ है म, त्यो चटपटे खाने त्यो त्यस्तोहरू। म चाहिँ सादा बिस्कुटहरू यहाँ। अनि कफी अलिक नजिकै परेछ कि होइन, अलिक साह्रो पऱ्यो।
साथीहरू होइन, मैले चाहिँ अघि चटपटे खाएर भिडियो नै बनाउनु पाइनँ क्या, कन्टिन्यू गरिदिनै पाइनँ। अनि चटपटे खाएर यता माथि आयौँ। फेरि आउँदा त बुवा त त्यो प्रेसर लो छ नि त बुवाको, अनि पुरै गाह्रो भइराखेको छ नि, चक्कर लागिसक्यो। हिँडिराखेको मान्छे हिँड्नै छोड्नु भएको छ अहिले। अनि कति बज्यो अहिले? 11 बज्नु आँट्यो। अनि त्यही भएर भिडियो बनाउनु पाइनँ। अहिले चाहिँ अलिक आराम भएको छ र यहाँनिर राख्नु भएको छ। अनि त्यही भएर भिडियो बनाएको साथीहरू। यस्तै हुँदो रहेछ हस्पिटलमा त, एकैछिन राम्ररी पुग्नु भएको, राम्ररी हिँड्नु भएको, म त एकैछिनमा आत्तिएर अनि एकैछिनमा कि हिँड्नु पनि नसक्ने। अनि तोरी पनि तोरी तोरी सबै आएको नि हौ, प्रेसर लोले त्यस्तो बनाउँदो रहेछ। अनि म त आत्तिएर साथीहरू गाह्रो गाह्रो भयो। अहिले चाहिँ खानाहरू खाएँ, त्यो चाहिँ बन्चरो त्यो नरिवल पानीहरू लिएर अनि झर्किराख्नु भएको छ। अनि म जाँदैछु ल सुत्छु, फेरि एकचोटि अन्डाहरू दिनु पऱ्यो भनेको कि। अनि म त सुत्छु साथीहरू, हेर्दै गर्नु ल। यो डे टूको भ्लग है हस्पिटल। साथीहरू होइन, अहिले चाहिँ कति बज्यो, 11:05 भयो होइन। हाम्रो चाहिँ हालत यस्तो छ। योगेशको चाहिँ एकपल्ट हेर न बिन्दासले। योगेश हाई गरिदेऊ न, ओ योगेश हाई गर न। यहाँ हामीले बिस्कुट राखेर होइन, यहाँ बिस्कुट मैले चाहिँ खाना नखाएको नि त, अघि चटपटी खाएकोले खानै खानु मन लागेन। अनि बिस्कुट यहाँ, पानी, अनि अछ्याउने यहाँ, म यहाँ, योगेश त्यता, बुवा चाहिँ अहिले चाहिँ मजाले सुतिराख्नु भएको छ। अनि म चाहिँ यहाँनिर बसिरहेको छु साथीहरू। गाह्रो पो हुँदो रहेछ त हौ हस्पिटलमा त, गाह्रो त गाह्रै हुन्छ, पहिला पनि आएको नि त म। अनि तर मलाई अघि चाहिँ कस्तो आँटेको थिएँ कि साथीहरू, बुवाको बोली पनि राम्रो बुझिँदैन। अनि के अरे यहाँ दुख्यो कि दुख्यो भन्नु, ए यहाँ यस्तो खिचेको खिचेको गर्नुहुन्छ। अनि जाँदाखेरि प्रेसर चाहिँ लो भएर त्यस्तो भएको रहेछ। अनि ग्लुकोज पानीहरू के केहरू छ, नरिवल पनि खाइसक्नुभयो बुवाले, अनि ग्लुकोज पानी खाँदै हुनुहुन्छ अहिले चाहिँ। साथीहरू त्यस्तै छ हस्पिटलको बसाइ यस्तै छ। उता योगेश, यता म। कतिखेर सुत्ने, एकखेर 12 बजेखेर अन्डाहरू दिएर सुत्नु पऱ्यो भनेको बुवालाई, खानेकुरा खुवाएर सुताउनु पऱ्यो 12 बजीखेर भनेको साथीहरू। मैले भिडियो एडिट गर्दैछु भोलि हाल्नुको लागि साथीहरू भन्दै म एकछिनमा भेटौँ। हेलो साथीहरू, गुड मर्निङ होइन। म चाहिँ यहाँ पानी लिनु जाँदै गरेको, बिहान बिहानै भन्दा पनि अघि पनि ल्याएँ मैले पानी, खाजा अघि पनि ल्याइदिएँ, फेरि लिनु जाँदै गरेको साथीहरू। अनि बुवाको चाहिँ हिजोभन्दा अलिक सुधार आएको छ, तर पनि त्यस्तो प्रष्ट बोली आएको छैन क्या, त्यो हिजो प्रेसरले गर्दाखेरि। अनि आउँछ होला अब। म चाहिँ पानी लिनु जाँदै गरेको, पानी र उ ल्याइदिनु पऱ्यो भनेर, सुप ल्याइदिनु पऱ्यो भनेर जाँदै गरेको। अन्त बोलाउने बेला पनि भयो। अनि फेरि 6 तला माथि हो नि त हाम्रो चाहिँ। अनि यस्तो साह्रो फेरि लिफ्ट पनि चल्दैन क्या, लिफ्ट चल्दैन होइन, सेक्युरिटीलाई खोज्ने यस्तो गाह्रो हुन्छ साथीहरू। अनि हिँडेरै झर्नुपर्छ, तलदेखि आउँदा चाहिँ लगाइदिनुहुन्छ कि। त्यही भएर साथीहरू म तपाईँहरूलाई भरे भेट्दै गर्छु ल। के कस्तो हुन्छ एकछिन आउँदाखेरि भेट्छु।
के गर्दै हुनुहुन्छ भिनाजु?
पानी ल्याएको
चिकन सुप, चिकन सुप ल्याएको छु।
ए अन्त डाक्टरलाई फोन गर्नु अनि जानु नि त। त्यो भिनाजुले अब बाहिर यस्तो प्रेग्नेन्सी भयो भने त भित्र प्रेसर नपारिनु होला नि, कति भयो। अँ अँ अँ, जानु जानु भिनाजु।
ल साथीहरू होइन, हाम्रो बुवाले चाहिँ यहाँ चिकन सुप खाँदै हुनुहुन्छ ल ल्याएर। अँ नि, अँ अघि भनेर चिकन सुप खानुभयो ल बुवाले चाहिँ। भर्खर लिएर आइपुगेँ मैले। म चाहिँ होइन कति बज्यो, 12 बज्न आँट्यो। खाना खान आएको छु यहाँ, खाना खानु आएको साथीहरू। अघि नभ्याएर भोक लागेर हिजो बेलुका पनि खानु नखाएको, दहीसँग खाने भनेर। अहिले पनि स्किनको डक्टर आउँछ भन्दै हुनुहुन्थ्यो कि, खाना आयो म नसकेर। खाना चाहिँ यहीँदेखि यहीँ खाँदैछौँ कि हामी आइदेखि, यस्तो मिठो पाइन्छ नि। धरानी कि के अरे।
भोक लाग्यो साथीहरू। यो लुगा झोला सुकाएको, पानी परेकै परेको छ हिजोदेखि। लुगा चाहिँ के लाउनु पर्ने आज पनि फेरि भोलि पनि फेर्नु पर्यो। बिहानदेखि पानी परेको परेको छ साथीहरू विराटनगरमा, त्यही भएर गर्मी छैन है। हेलो साथीहरू होइन, म चाहिँ होइन यस्तो गलेँ यस्तो गलेँ यस्तो गलेँ साथीहरू। किन गलेँ भनौँ न, यहाँ म लुगा उठाउन आएको क्या। लुगा धुरा हिजो सुकाएको तर सुक्नु चाहिँ छैन फेरि। हिजो लुगा धुरा सुकाएदेखि पानी परेको छ, पानी परेको छ, परेको छ। लुगा चाहिँ हेर्नु यहाँ बिजोग, त्यो पनि रिस उठेर झन्डै मरेँ हौ म त। चेपिराखेको लुगा चाहिँ सबै चेप्ने अरू गरेर मेरो सेतो सुरुवाल पो फेरि भुइँमा पो लडिराखेको, सबै कालो लागेको छ फेरि सुरुवालमा चाहिँ। अनि दुई जोडी मात्र छ, अनि भोलि पनि राख्नुभयो भने त फेरि लुगा चाहिँ के लगाउनु पर्ने हो। बरु बरु कत्रो तर्स्यो हौ। यो पानी बोकेको रहेछ खजुराको जस्तो भएर नि। नौ काट्ने ल्याउँछ भने त त्यो बिर्सेछु नौ काट्ने पनि। यहाँ ल्याएर काट्नु पऱ्यो एकछिन भनेको त, फ्रेस हुनु पऱ्यो भनेको त साथीहरू। अनि कहाँदेखि आएको भन्नु न म, ऊ त्यो माथि लेख्छ नि, ऊ त्यो यो बिल्डिङमा छौँ हामी चाहिँ। यो विराट न्युरोरियम लेखेको छ, सबैभन्दा माथिको उमा छौँ क्या हामी, टपमा छौँ साथीहरू। अनि म चाहिँ अहिले यहाँनिर भिडियो बनाउँदै बसेको साथीहरू। गलेर लुगा चाहिँ यस्तो रिस उठिरहेको छ नि मलाई। यो त सेकेन्ड कि थर्ड दिन भयो, थर्ड दिन पो भयो त आज त हामी त। मैले भिडियो अब हिजो र आजको जोड्छु म। हिजो र आज जोड्दा पुग्यो भने लाउँछु। अस्तिको योभन्दा अगाडि लगाएको पनि 7 मिनट मात्र भयो साथीहरू। अनि बुवा चाहिँ अहिले ठिकै हुनुहुन्छ, तर पनि बुवाको बोली चाहिँ स्पष्टै आएको छैन हौ। के भएको सोद्धा पनि अब यस्तै खै त्यो प्रेसरले गर्दाखेरि अनि कमजोरी होला भन्नुहुन्छ। खानेकुरा दिएकै दिएको छौँ, मजाले खाँदै हुनुहुन्छ। अनि झरेको झरै गर्नुपर्छ, फेरि माथिदेखि लिफ्ट चल्दैन, तलदेखि 4 तलासम्म पुऱ्याइदिन्छ, माथिदेखि खोज्नुपर्छ क्या सेक्युरिटी, खोजिन्जेलमा त अनि तल आइपुगिन्छ। अनि त्यही भएर हिँड्दै आउनुपर्ने हुन्छ, यस्तो गलिन्छ नि। अनि योगेशले तिमी जाऊ न भनेको नमानेर म पो आएको त। छोरा मान्छे नै गल्यो भनेपछि कस्तो होला भन त। मेरो खुट्टा त पटपटी भएको छ, 3 दिन भयो कुरो कुरो हिँडेको साथीहरू। नौ काट्नुपर्छ, यो नौ उकिजान आँटेको छ हौ। खुट्टा दुखेर निन्द्रा लागेर एकछिन सुतेको आज, भ्याइन सुत्नु पनि। अब बेलुका कस्तो हुने हो, हस्पिटलको बसाइ त यस्तो छ है साथीहरू। यहाँ चाहिँ मजाले आएर भिडियो बनाउँदैछु, कोही पनि हुनुहुन्न फेरि, मजा आउँदैछ यहाँ। बिर्तामोडको भ्यू चाहिँ माथिदेखि त देख्नै पाइँदैन, बिर्तामोडको भ्यू चाहिँ माथिदेखि त देख्नै पाइँदैन नि हौ हस्पिटलदेखि त। त्यो सिसा थोरै पाइन्छ।
भ्यू त के भनेर यो वरिपरि भ्यू त अब देखिँदैन साथीहरू। साथीहरू होइन, म चाहिँ नि कपाल कोरेर अनि एकछिन टिकटक बनाएको त डाटा पनि सिद्धियो, रात पनि पर्यो, जाने बेला पनि भयो। अब लुगा पनि उठाएकै छुइनँ पो त, बसेर त्यहाँ एकछिन टिकटक बनाएको त बेलै गएछ साथीहरू होइन। ऐना हेरेर बसिरहेको छु म। यहाँ चाहिँ ऐनाको व्यवस्था पनि रहेछ साथीहरू। साथीहरू खासमा त यस्तरी बनाउनु पर्ने होला हौ, राम्रो आयो होला भन्नु नि। अब म लुगा उठाउँछु ल साथीहरू, जानुपर्ने हुन्छ, फेरि खाना लिनु भाइ आउँछन्। ए यस्तो छ। अनि यो सुरुवाल कसरी लाउने साथीहरू, निस्टुक छ नि, अब के गर्नु तर होइन, अब गाह्रो छ नि, गाह्रो छ, गाह्रो छ। हेर्नु ल, यहाँ फोन राख्छु ल, देखिन्छ होला। लुगा उठाउँछु ल साथीहरू। देखिँदैन होला त, देखिँदैछ कि छैन हौ साथीहरू, गाइजहरू होला हौ। अन्त अघि मैले टिकटक बनाउनु हिँड्दाखेरि यहाँ भिजेर हेर्नु न कस्तो भइरहेछ भिजेर मेरो सल। यति नै होला। लुगा चाहिँ यति छ ल साथीहरू, यो चाहिँ ब्यागमा लाउनु पर्ने हुन्छ, असरै गर्दैन। लुगा लाउँदैछु ल म चाहिँ, देखेको छैन होला। कत्रो भयो ब्याग, आमा ब्याग कत्रो भयो साथीहरू, ब्याग हेर्नु न मेरो ब्याग। यो ब्याग पनि दिदीको त के को मेरो ब्याग भन्दै गफ लाउँदो रहेछ त साथीहरू। दिदीको ब्याग मैले नै फटाउनु आँटेँ, दिदीले बोकेको छैन, मै मात्रै बोक्दैछु। कस्तो सजिलो खालको छ, कस्तो कम्फर्टेबल खालको छ कि। लास्टै त्यो ऐना हेरेको ल साथीहरू, कत्रो भयो ब्याग हेर्नु त। ओह यहाँ पैसा पनि निकालेको क्या, नौ काट्ने अब किन्ने। साथीहरू एकचोटि फेरि सुइँ देखाइदिन्छु ल म, आकाश कस्तो देखिरहेको छ यता परदेखि। ल साथीहरू होइन, यतिसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला भन्दै आजको लागि यति नै। Bye bye, bye bye.